अनि आकाश यक्सको भिआइपी लन्च फ्री छ, भिआइपी लन्च भयो। बच्चाहरूलाई खेल्ने ठाउँ, यहाँ नेटहरू चलाउनु पऱ्यो भने चलाउनु नि मिल्यो। मजाको कम्फोर्टेबल सोफाहरू, यताउति बस्नलाई कम्फोर्टेबल ठाउँहरू राखिदिएछ। हेलो गाइस, नमस्कार। आज हामी यहाँबाट चेकआउट गरेर निस्किँदैछौँ मोरक्को।
अब हामी यहाँबाट लन्डन जाँदैछौँ एक हप्ताको होलिडे सकेर।
ठिक्क आज हामी जाने बेला चाहिँ welcome पनि गर्न आयो जस्तो छ, पानी पनि परेको छ। भिडियो चाहिँ हेर्दै गर्नु होला। ले चाहिँ यहाँ कोचले लिन आइसकेको छ एयरपोर्टसम्म ड्रप गर्न। हामी बसेको रिसोर्ट यही भयो क्या अरे। बाहिर चाहिँ नि पुरा ड्राई छ, पानी चाहिँ पर्या भएर अलिक शीतल भयो आज, नभए त गर्मी नै थियो यहाँ। सबजना गाडीमा बसिसकेका छौँ। साइड हामीलाई बिदाई गर्न पर्या होला पानी। यहाँबाट हिमाल भने देखिने रहेछ। अब यहाँ आँखाले त देखियो, अगाडि ठिक्क अगाडि फेरि टाढा नै भयो। ट्राफिक लाइट चाहिँ नआउँदो रहेछ यो राउन्ड अबाउटमा, अरूलाई डिस्टर्ब नहुने गरेर छिर्नुपर्ने। यहाँबाट ट्राफिकहरू पनि। यहाँको भवनहरू सबै ठाउँमा उस्तै देखिन्छ। खासै भवनहरू दुई तिन तल्लाभन्दा माथिको चाहिँ नि त्यति नदेखिँदो रहेछ। बाहिरतिर पनि यहाँ चाहिँ नि हरियाली नै रहेछ। यतातिर पुरै हरियाली छन्। ठाउँ ठाउँमा यो गेटै गेट रहेछ। बटुवाहरू हिँड्ने पेटीहरू हेर्नुहोस्, ठुल्ठुलै छ, चाहिन्छ पनि। अफ्रिका मुलुकमा पर्छ कि। तर यहाँका मान्छेहरू चाहिँ नि गोरै छन् कि, एकदम गोरा नै छन्। त्यस ट्राफिक पुलिसहरू यस्तो कपडामा हुँदो रहेछ। र हामी चाहिँ नि एयरपोर्ट आइपुग्यौँ। हेर्नुहोस् अब बाहिरबाट एयरपोर्टको दृश्य। पार्किङ गाडी राख्ने ठाउँ त तन्नै रहेछ यहाँ। अझ पानी पऱ्यो भएर शीतल भएको अहिले होइन, एभरेस्ट पनि देखिँदो रहेछ कि। एउटा लगेजमा हालेको सुटकेस फुटिहाल्यो। Thank you. Airport आइसकेका छौँ हामी। अब यो चाहिँ नि यता इन्ट्रान्स भयो। अस्ति चाहिँ नि अब आएको ठाउँ यो पछाडिबाट भयो क्या अरे। यता पछाडि सेक्युरिटी चेक गरेर आयौँ। त्यो दृश्यहरू एयरपोर्टभित्र आर्यबलको है। अलिकति क्यु बस्नुपर्ने भयो नि त होइन, कुन लाइनमा बस्ने खोइ।
हाम्रो त 9 बजे।
त्यही त 45 मिनट ढिलाइ भएछ हाम्रो फ्लाइट, एकछिन ढिला हुने भयो। अब चेकिङ सकाएर यता इमिग्रेसनतिर लाग्दैछौँ। ओह प्यारी नातिनी हेर्दैछ ए नाइरा। यहाँ पनि क्यु बस्नुपर्ने रहेछ अलिकति, खासै धेरै क्यु त छैन। इमिग्रेसन पनि क्लियर गरेर यता आयौँ। अब यता सबै ड्युटी फ्री नै छ के अरे। यहाँ अब लन्डन जानको लागि त खास ड्युटी फ्रीमा, ड्युटी फ्री भन्दा उतै सस्तो पाउँछ क्या, त्यही भएर लिन चाहिँ पर्दैन होला। अब फ्लाइटमा केही चाहियो भनेदेखि हो। माराकेस ड्युटी फ्री अनि आकाश यक्सको भिआइपी लन्च फ्री छ, भिआइपी लन्च भयो। म भिआइपी लन्चमा अब फेसिलिटी के कस्तो हुन्छ भित्र गएर हामी देखाउने नै छौँ। छिरिसकेका छौँ हामी। हेर्नुहोस् हामी यहाँबाट छिर्यौँ, त्यसपछि भिआइपी लन्चहरू यही नै भयो क्या अरे। अब बस्ने ठाउँहरू यस्तो मजाको छ। यहाँ स्मोकिङ जोन छुट्टै रहेछ होइन, स्मोकिङ एरिया। यता अब यस्तो बस्ने ठाउँ हो, पिसीहरू राखिदिएछ है, मजाले चलाएर बस्न सक्नुहुन्छ। यहाँ मान्छेहरू चाहिँ नि खाएर बस्न सकिन्छ, चार्जहरू पनि गर्नु मिल्यो।
अब यति नै हो भित्र नै। अब भित्र पनि यस्तै ठाउँ छ के अरे, हेर्नुहोस् न परसम्म छ होइन। यता फ्रेस हुने ठाउँहरू यता भित्र रहेछ, राम्रो रहेछ। ल ठिकै छ सबैले जे होस्, अब बाहिर किनेर खानुभन्दा यहाँ चाहिँ अब फ्री नै भयो के अरे, आएर बसेर खानु मिल्यो।
लानु पर्ला जस्तो छ।
ल हामीले चाहिँ नि यहाँ स्यान्डविचहरू, कफी स्यान्डविच लियौँ।
कफी।
क्यामेराले चाहिँ नि कफी चाहिँ नि मिठो छ होइन।
कफी चाहिँ मिठो रहेछ। मेरो एउटा स्यान्डविच चाहिँ खाइसकेँ मैले।
एउटा स्यान्डविच चाहिँ नि यहाँ पूजाले खाइसकिन्।
अब एउटा चाहिँ राखिदिनु पर्ला। टुथपिक राखेर।
ल एउटा खाइदिउँ। यो पनि यो फ्रेस रहेछ, मिठै छ।
चिकनमा मिठो फ्रेस रहेछ।
यहाँ बाहिर बस्नुभन्दा भित्र अब नेटहरू यताउति यहाँ पिसीहरू पनि फ्री दिएछ, अब टिभी राखिदिएछ होइन, पाइन्छ।
कम्प्युटर चलाउनु पाइन्छ।
जे होस् रिल्याक्स हुन्छ धेरै। अब 2-4 घन्टै ढिलाइ भयो भने त बस्नु मजा हुन्छ नि त। अब 2-4 घन्टा ढिलाइ भयो भनेदेखि त त्यो फेसिलिटी पनि हुनुपर्ने हो यिनीहरूको भनाइअनुसार होइन।
दोहाहरूतिर हो भने चाहिँ सबै हुन्छ।
हुन त यहाँ चाहिँ सानो एयरपोर्ट छ के अरे यो मोरक्को माराकेसमा। अफ्रिका भएकोले यतातिरको मान्छेहरू पनि गोरो गोरै छ। आहा,
मिठो रहेछ कफी। ल
ल कफी चाहिँ नि मिठो छ।
मिठो खायो।
बाँकी चाहिँ नि यहाँको अब के कस्तो छ, यहाँ अब एयरपोर्ट पनि सानो भएकोले यहाँ जे होस् भिआइपी फेसिलिटी चाहिँ नि हाम्रो। ल भनिदिउँ त पूजा।
राम्रो रहेछ, सानो फ्रेस फ्रेस स्यान्डविच बनाएर लिएर आयो, कफी बनाएर दियो। कफी पनि मिठो छ, स्यान्डविच पनि fresh fresh, chicken and cheese, अनि चिकन मात्रै भएको मिठो छ स्यान्डविच पनि। पोर्सन चाहिँ एकदम सानो बाइट साइज मात्र छ, ठुलो ठुलो पोर्सन चाहिँ छैन, सानो सानो पोर्सन छ, तर खाँदा चाहिँ मिठो, फ्रेस भएको भएर चाहिँ मिठो छ, राम्रो छ।
यो हामीले फेसिलिटी कसरी पाएको त्यो पनि भनिदेऊ न पूजा ल।
यो आकाश एक्सबाट ड्रिम ट्रिप लिनुभयो भने, मेम्बर हुनुभयो भने त्यहाँबाट तपाईँहरूले होलिडे पनि पाउनुहुन्छ। प्लस त्यसमा कतै अब होलिडे जाँदै हुनुहुन्छ भने त्यसको भिआइपी लाउन्ज युज गर्न पाउनुहुन्छ। त्यो चाहिँ बुक गर्नुपर्छ अनि म्याक्सिमम् 3 our use गर्न पाउनुहुने रहेछ। अनि आफ्नो फ्लाइटभन्दा 3 घन्टा अगाडि युज गर्ने, पाएको सर्भिस, आफूले पैसा तिरेको फ्रीमा पाएको सर्भिस युज गर्दा हुन्छ। राम्रो छ। यो त सानो देश भएको भएर सानो छ, अलिक कतार ठुलो ठुलो देश जानुभयो भने चाहिँ झन् ठुलो ठुलो लाउन्जहरू हुन्छ, त्यहाँ चाहिँ अलि भिआइपी अलि धेरै एक्सेस युज गर्न पाउनुहुन्छ, सबै कुराको भेराइटी हुन्छ त्यहाँ चाहिँ। यहाँ चाहिँ त्यस्तो धेरै भेराइटी चाहिँ छैन, अलिकति रिल्याक्स गर्नलाई चाहिँ छ ठाउँ, अलिक कम्प्युटरहरू चलाउनलाई, बस्नलाई, चार्ज गर्नलाई, टिभीहरू सानो अलिक कोजी छ। थाकेको बेलामा यति नै हो भने पनि अलिकति रिल्याक्स नै हुन्छ।
अब अरूभन्दा पनि अब ट्रान्जिटमा कहिलेकाहीँ चाहिँ नि 5-7 घन्टा 8-10 घन्टाकै ट्रान्जिट पर्छ नि त।
त्यस्तोको लागि चाहिँ ठिक छ।
त्यति बेला चाहिँ नि अब बाहिर चाहिँ नि 2-4 घन्टा बितायो, अब 1-3 घन्टाभित्र बिताउनु मिल्यो नि त।
हजुर
त्यही भएपछि टाइम पनि पास हुन्छ, फ्रेस पनि हुन पायो होइन, सबै कुराहरू फेसिलिटी भएपछि सजिलो हुन्छ।
हजुर हजुर। हजुरहरूलाई पनि मन छ भने जोइन गर्नु, फ्री एक्सेस पाउनुहुन्छ, प्लस त्यसमा होलिडे पनि पाउनुहुन्छ, एभ्री 6 मन्थ क्रुज जाने होलिडे पनि पाउनुहुन्छ, प्लस भिआइपी लाउन्ज युज गर्न पाउनुहुन्छ। अब एक्स्ट्रा बुक गर्नुपर्ने पनि कति धेरै पैसा तिर्नुपर्छ। यो चाहिँ अब आकाश एक्समा मेम्बर बन्नुभयो भने चाहिँ त्यसमा सबै इन्क्लुडेड हुन्छ। ड्रिम ट्रिप भनेर एउटा प्याकेज छ, त्यो लिनुपर्छ होलिडेको, अनि त्यसमा इन्क्लुडेड छ। यो पैसा बुक चाहिँ गर्नुपर्छ यसमा पनि, तर पैसा एक्स्ट्रा तिर्नु पर्दैन।
हाम्रो मतलब कि अब एयर टिकटको बुकिङ डिटेलहरू सबै दिनु पर्यो।
हजुर, सबै दिनु पर्यो। अनि
हामीलाई मेलमा चाहिँ नि कुपनै पठाइदिँदो रहेछ कि खास चाहिँ नि।
हजुर, अनि त्यही कुपन युज गरेर भित्र आउने
आकाश एक्स भनेको चाहिँ नि एउटा एजुकेसन लिने प्लेटफर्म।
प्लेटफर्म।
अब त्यो पैसा फेरि यो भिआइपी लन्चको लागि मात्र तिर्ने चाहिँ नि होइन, अब एजुकेसन पनि लिने, तपाईँहरू पनि युज गर्न चाहनुहुन्छ भनेदेखि युज गर्न सक्नुहुन्छ होइन।
ट्राभल पनि कन्ट्याक्ट गर्नु, कसरी गर्ने के गर्ने हामी सबै भनिदिन्छौँ।
बाँकी त अब अरू कुराहरू। ल हामी चाहिँ निस्क्यौँ भिआइपी लन्चबाट, हेर्नु होला। अब बाँकी इन्फर्मेसनहरू लिन चाहनुहुन्छ भनेदेखि तल इन्स्टामा सम्पर्क गर्न सक्नुहुन्छ। 9 बजिसकेको छ यहाँको। हो त्यसरी जाने हो। ल ओके, यहाँ चाहिँ नि हाम्रो बोर्डिङ भइसकेको छ, बोर्डिङ हुँदैछ। यो जुन देखिरहेछौँ यसैमा हामी जाँदैछौँ। ल हामी फ्यामिली भएकोले चाहिँ नि अगाडि नै पठाइदियो, यहीँ गरेर जाने है। कसरी उही गरेर जाने भयो, टुटो टुटो एकैचोटि हिँड्ने भयो, गाडी पनि छैन।
हामी अब प्लेनमा चढ्नु जान लाग्छौँ, बोर्डिङ पास लिएर। प्लेन ढिलाइ भयो 1 घन्टा।
फ्लाइटहरू उडिरहेछ। फ्लाइटभित्र छिरिसकेका छौँ हामी। अहिले राति 11:45 बजे यहाँ लन्डनको। यो चाहिँ नि ग्याटविक एयरपोर्टमा आइपुगिसकेका छौँ हामी। पिक्चरहरू फोटै फोटो राखेर है, फोटो बनाइरहेको, गजबले बनाइरहेछ। ए पासपोर्ट काउन्टर, यता इमिग्रेसनतिर जाँदैछौँ हामी। ला निस्क्यो है। ल ब्यागेज पनि आइपुग्यो, ब्यागेज पनि आइपुग्यो है।
आयो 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 आयो।
सबै ब्यागेज आयो। एयरपोर्ट बाहिर निस्किन्छौँ अब, त्यसपछि अब घरतिर लाग्ने काम हुन्छ। हामी एयरपोर्टबाट अब एक्जिट भयौँ। एयरपोर्ट बाहिर आइपुगिसकेका छौँ हामी। क्रिसमस आउनु लागेको भएर यहाँ झिलिमिली हुन थालेछ। हामी चाहिँ साउथ टर्मिनलबाट चाहिँ नि निस्क्यौँ, कार पार्क आइपुग्यौँ। एक हप्ता अगाडि यहाँ पार्किङमा छोडेर गएको। त्यही त, यिनीहरूले पार्किङ यहाँ गर्दाखेरि पनि उनीहरूले आफ्नो पार्किङमा लगेर हाल्दो रहेछ। अब आउने फ्लाइटको डिटेल हेरेर चाहिँ नि टक्क यहाँ चाहिँ नि ल्याइदिँदो रहेछ कि। हस् त बाबाई, लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। बाबाई ल।